अहिलेसम्म हामीले शिव भनेर शङ्करजीलाई कि जटाधारी शङ्करलाई शिव भनेका थियौँ। अब पिण्डधारी शिव कि जटाधारी शिव, एकातिर हामीले शिवलिङ्गको पिण्ड पनि बनाउँछौँ, पिण्ड बनाउँछौँ नि, पिण्डी, अनि त्यो शिवलिङ्ग बनाउँछौँ। शिवलिङ्गको बिचमा तीनवटा रेखाहरू खिचिन्छ। शिवलिङ्गमा बिच तीनटा रेखा हुन्छ, त्यसलाई त्रिपुण्डी भनिन्छ कि।
यस्तो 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 पारा
त्रिपुण्डीको बिचको धर्सो हुन्छ नि, त्यसमा सानो बिन्दु अङ्कित यस्तो गोलो बिन्दु हुन्छ कि, त्यो बिन्दी हुन्छ।
टिको हुन्छ।
अनि हामीले जल चढाउने, बेलपत्र चढाउने, उखु धतुरो जे पनि चढाउँछौँ नि, हजुरले चाहिँ शङ्करको शिरमाथि चढाउनुहुन्छ कि शिवलिङ्गमा चढाउनुहुन्छ?
शिवलिङ्ग।
अहिलेसम्म दुध पनि शिवलिङ्गमा, हर चिज हामीले शिवलिङ्गमै चढाउँछौँ नि। त्यो चढाएको त्यो ज्योति बिन्दु निराकारको प्रतिमा छ नि त्यहाँ, निराकारको तीनटा धर्सा भनेको ब्रह्मा, विष्णु र शङ्करलाई पनि रच्नेवाला रचयिता चाहिँ बिन्दु रूप ज्योति स्वरूप हुनुहुन्छ है भनेर देखाइएको छ। अङ्ग्रेजीमा पनि GOD God, G for generator, O for operator and D for destroyer भनेर मानिन्छ होइन।
दृष्टि
स्थापना, पालना र विनाश गर्ने। त्यही भएर हामीले दिनभरि भोकै बसेर रुद्री पूजा गरेर बेलुका पख बेलपत्र चढाउँदाखेरि पनि तीनटा पात हुन्छन् नि त, काइनु त एउटै हुन्छ भेट्नु, तीनटा जसै चाहिन्छ। त्यो शिव बाबाले कसरी निराकारले ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना, शङ्करद्वारा विनाश गर्नुहुन्छ र त्यो दिव्य कर्तव्यको सराहना गरेर बेलुका हामीले बेलपत्र चढाएर बल्ल प्रसाद ग्रहण गर्दछौँ होइन।
स्थिति तिथि र लय।